Hi everyone, welcome back to Easy My Learning. So previously हामीले गोल्डन जुब्ली स्कलरसिपको फर्स्ट लटको रिजल्टको बारेमा हामीले डिस्कस गरेको थियौँ र फर्स्ट लटको भिडियो पनि हामीले यहाँ रिलिज गरेको थियौँ। र यसमा चाहिँ अब जेनरली कस कसको आएको थियो त 3.9 देखि लिएर 4 जिपिए होल्डरहरूको फर्स्ट लटमा चाहिँ मेल आएको थियो र यो सबै कुराहरू मैले यो भिडियोमा कभर गरेको थिएँ। इनकेस तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने यो #9 वाला भिडियो हेर्नु होला है गएर। सो यसमा चाहिँ अब जेनरली मैले जति अब्जर्भ गरेँ स्टुडेन्टहरूसँग कनेक्ट गर्दाखेरि मैले यो जिपिए भएको स्टुडेन्टहरूले मात्र मेल आएको थाहा पाएँ, ठिक छ। अब जेनरली उनीहरूलाई पनि मेल आयो, उनीहरूलाई के भन्यो त डकुमेन्ट सबमिट गर्नको लागि ओरिजिनल एम्बेसीमा उनीहरूले गएर सबमिट गरे डकुमेन्ट सबै चाहिने डकुमेन्टहरू सबै मैले जुन एक्सप्लेन गराएको थिएँ। अब त्यस पछाडि चाहिँ नेक्स्ट भनेको अब पैसा आउने जुन हुन्छ नि नोमिनेसन, अब नोमिनेसन त उनीहरूको अब भनौँ न डकुमेन्ट सबमिट गर्नको लागि आएको थियो, तर रिजल्ट फाइनली भनेको थिएन कि 100% सिलेक्ट भएको छ भनेर होइन। उनीहरूको पैसा अब रिलिज हुन्छ, एकाउन्ट ओपन हुन्छ, त्यो सब मेल आएको छैन उनीहरूको, मात्र उनीहरूलाई प्रोभिजनली सर्टलिस्टेड भनेर मेल आएको थियो, ठिक छ। अब अहिले भनेको उनीहरूको पैसा कहिले आउँछ फर्स्ट लटको होइन, र सेकेन्ड लट होइन, सेकेन्ड लटको अब अर्को स्टुडेन्टहरू जुन चाहिँ अब जिपिए भनौँ न लास्ट इयर चाहिँ 3.3सम्म मैले जहाँसम्म लाग्छ यहीँसम्मको स्टुडेन्टहरूले पाएको थियो, कसै कसैले 2.8सम्मको पनि भनिराखेको थियो, कसै कसैले 3 पोइन्ट मैले पनि भनिरहेको थियो। तर मैले आफ्नो स्टुडेन्टको अब्जर्भ गर्दाखेरि मिनिमम 3.3सम्म लास्ट इयर थियो है। सो अब जुन स्टुडेन्ट छ अब यो रेन्जको होइन 3.3देखि लिएर 3.9को बिचमा होइन, यो रेन्जको स्टुडेन्टहरूको रिजल्ट कहिले आउँछ होइन। अब यसमा सिट भनेको तपाईँको एराउन्ड 500देखि लिएर 1000, यो भन्न सकिँदैन है, यो कतैतिर अफिसियली भनेको छैन सिटहरू, यसको रिजल्ट भनेको पब्लिकली पनि पब्लिस हुँदैन, ठिक छ। यो कहाँ आउँछ त मेलमै आउँछ। तपाईँले डेली बेसिसमा मेल के गर्नुपर्छ त चेक गर्नुपर्छ मेल। अब मेलमा स्प्याम भन्ने फोल्डर हुन्छ, एउटा इनबक्स भन्ने फोल्डर हुन्छ, त्यसमा गएर चेक गर्नुपर्ने हुन्छ, ठिक छ। सो यो डेली बेसिसमा अब चेक गर्न थालिहाल्ने। किन चेक गर्न थाल्ने, किनभने कि तपाईँहरूको यसमा चाहिँ अब मेल चाहिँ आउन जेनरली रिजल्ट आउने भनेको मेलबाटै हो। तपाईँहरूलाई अझै कतैतिर यो वेबसाइटहरूमा पब्लिस गरिँदैन र को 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 सिलेक्सन भएको छ त्यो पनि थाहा हुँदैन। हामीले के गरेको छौँ त वाट्सएप ग्रुप बनाएको छौँ, ठिक छ। अब यहाँ हामी के गरिरहेको छौँ त भोटिङ गरिरहेको छौँ, रिजल्ट आयो कि आएन, लाइक कसैको एम्बेसीबाट मेसेज आयो कि आएन। सो के गर्ने, तपाईँहरूले ग्रुप जोइन गर्ने, ठिक छ। अब ग्रुप जोइन गर्नको लागि सिम्पल प्रोसेस अब के छ भने तपाईँहरूले के गर्ने त इजी my लर्निङमा जाने होइन, त्यस पछाडि इजी my लर्निङमा लिङ्क्समा गएर होइन, यो होम पेज तपाईँको यसरी आउँछ, यसलाई क्रस क्लिक गरेर लिङ्कमा क्लिक गरेर आवर ग्रुप्समा गएर एमजिएसएस सर्च गर्ने है, अनि यो ग्रुप चाहिँ तपाईँहरूले जोइन गर्ने, ठिक छ। यसमा सबै अपडेटहरू आउँछ अनि रिजल्ट आइसके पछाडि तपाईँको यहाँ स्टुडेन्टहरूले आफै भोट गर्छ आइसक्यो भनेर त्यहाँबाट थाहा हुन थाल्छ कि, अनि सबैले आफ्नो मेलहरू चेक गरिराख्ने। र यो भनेको एक दिनमा आउने होइन है, यो भनेको कहिले आउने हो त तपाईँको कन्टिन्युअस 1 विकसम्म आउँछ, ठिक छ, 1 विकसम्म आउँछ। सो वरी नहुने। लास्ट इयर रिजल्ट आउने भनेको कहिले आएको थियो त 1 अप्रिल होइन, यो 1 अप्रिल आएको थियो, अहिले 1 अप्रिल भएको छैन, अझै पनि हाम्रो कति दिन छ त 4 दिन बाँकी छ। सो तपाईँहरूको यो 1 विक एकदमै इम्पोर्टेन्ट हुनेछ। फर्स्ट विक भनौँ न, फर्स्ट विकसम्म तपाईँको यो के भन्छ त आइहाल्छ रिजल्ट। सो तपाईँहरू चाहिँ अब जसको मेल आइरहेको छ भने कमेन्ट गर्नु होला होइन, या त मलाई पर्सनली मेसेज गर्नु होला, म अपडेट गर्छु होइन। इनकेस तपाईँको आएको छ भने कमेन्ट गर्ने, आएको छैन भने पनि छैन आएको भनेर कमेन्ट गर्ने है। अनि तपाईँहरू अझै हल्का अब 2 हप्ता जति वेट गर्ने, यति वेट गरेर हामीहरूले अब 2 हप्ता अझै वेट गर्ने, रिजल्ट आइ नै हाल्छ। यो 100% रिजल्ट आउँछ है। अब अर्को मेल पनि आउँछ। अहिले भनेको अब आइसिसिआरको चलिरहेछ प्रोसेसहरू, सँगसँगै यो पनि अब आउँछ है। अलरेडी गोल्डन जुब्ली स्कलरसिपको स्टुडेन्टहरूको यिनीहरूको भइसक्यो है, सबै कुराहरू भइसक्यो। अब बाँकी भनेको महात्मा गान्धी स्कलरसिपको नै हो, ठिक छ। सो तपाईँहरू वरी नहुने अनि अपडेट कन्टिन्युअस तपाईँहरू हेरिराख्ने, मेरो च्यानललाई सब्सक्राइब गरेर राख्ने होइन। अनि त्यस पछाडि चाहिँ केही अझै फर्दर डिटेल्सहरू चाहिन्छ भने मलाई वाट्सएप गर्ने है। वाट्सएप गर्नको लागि यहाँ के छ त च्याट अप्सन दिएको छ, ठिक छ। च्याट अप्सन कहाँ हुन्छ त होम पेजमा गयो भने यहाँ च्याटको अप्सन छ, यहाँ कनेक्ट नभएर अनि मेसेज गर्दा हुन्छ। र तपाईँहरूको इनकेस अझै साथी भाइ बहिनीहरू छ भने यो पालि चाहिँ Easy My Learning scholarship scheme आएको छ है। यो हाम्रो एससी स्टुडेन्टहरू एससी दिइसके पछाडि उनीहरूले एप्लाई गर्न सक्छ यसको लागि। जसरी काठमाडौँ मेट्रो स्कलरसिपले दिन्छ होइन, त्यसरी नै हामीहरू यो पालि इजी my लर्निङबाट दिइराखेको छौँ। यसमा टप कलेजहरू नै हामीले राखिराखेको छौँ होइन, 100%सम्म हामीले स्कलरसिप दिइराखेको छौँ स्टुडेन्टहरूलाई, टप कलेजहरूमै दिइराखेको छौँ।
अनि यसको लागि एप्लाई गर्नको लागि प्रोसेसहरू सबै यहाँ राखिदिएको छु। चेक गर्न, एक्सप्लोर गर्न भन्नु होला। अनि पछि केही डाउट भयो भने कन्ट्याक्ट गर्न पनि यहाँ भन्न सक्नुहुन्छ। र त्यसको ग्रुप्सहरू पनि हाम्रो बनाएको छ स्कलरसिपको। यहाँ स्कलरसिपको EML scholarship scheme है, easy my learning scholarship scheme भनेर छ, उहाँहरूले चाहिँ इन्फर्म गरिदिनु होला। अनि हामीले ब्रिज कोर्स पनि गराइरहेछौँ। सो म्याक्सिमम् स्कलरसिप भनेको ब्रिज कोर्स स्टुडेन्टहरूले नै पाउने हो। हामीले इक्जामहरू पनि लिन्छौँ, टेस्टहरू पनि लिन्छौँ, सबै थोक गराउँछौँ। र योपालि एकदमै राम्रो वेमा ब्रिज कोर्स गराइरहेछौँ। राम्रो वेमा भन्नाले हाम्रो अफलाइन अनलाइन दुइटै हुनेवाला छ, ठिक छ। यहाँ हुनुहुन्छ भने हाम्रो अनलाइन त हाम्रो अब भइ नै राखेको थियो हरेक वर्ष, यो वर्ष पनि अनलाइन हुनेछ। अफलाइन भनेको न्यू प्लाजा काठमाडौँ पुतली सडकमा भइराखेको छ, अर्को भनेको बानेश्वरमा भइराखेको छ, ठिक छ। क्याम्ब्रिज न्यू बानेश्वर काठमाडौँ है, यो चाहिँ भइराखेको छ। प्रि बुकिङ अलरेडी स्टार्ट छ। कोही भाइले अझै अगाडि नै गर्छ भने 9999मा छ, अनि पछि गऱ्यो भने 13,000 एसी पछाडि है। सो यो चाहिँ हाम्रो अहिले अफर चलिराखेको छ, त्यो उनीहरूलाई अपडेट गर्दा हुन्छ अफलाइन अनलाइन दुइटैको लागि है। सो यति नै, अझै केही छ भने तपाईँहरू मलाई मेसेज गर्नुहोला अनि वेट गर्नुहोला है, रिजल्ट आउँछ। Thank you everyone for watching this video. See you, bye.